एकजनाले भन्दै हुनुहुन्थ्यो, तिमीहरूले धर्म मास्यो, धर्म बेच्यो भन्दै हुनुहुँदो रहेछ। धर्म कुनै बेच्न मिल्ने कुरा होइन, यो हामीले बुझ्न पर्यो। न त धर्मलाई मासेर मासिन सकिन्छ। धर्म कसैले बेच्न मिल्ने, मास्न मिल्ने चिज होइन। त्यो धर्म कस्तो धर्म जसलाई चाहिँ बेच्दै हिँड्न मिल्ने, त्यो धर्म कस्तो धर्म कसैले मास्न मिल्ने होइन। के कसैले मासेर मासिने नै कुनै धर्म हुन्छ र? यदि सत्य चिज हो भने त्यो कहिले पनि डग्दै डग्दैन होइन। झुटो कुरो कहिले पनि टिक्दै टिक्दैन र सत्य चिज चाहिँ कहिले पनि डग्दै डग्दैन। अब हामीले धेरैचोटि चाहिँ के भनिरहेछौँ त, येशू मसीहमा विश्वास गर्नेहरूलाई चाहिँ धर्म मास्यो, धर्म मास्यो, धर्म बेच्यो भन्दै हुनुहुन्छ। तर बाइबलमा येशू मसीहले त धर्म गर्न पो सिकाउनु भएको छ त, धर्म त्याग्न कतै पनि सिकाउनु भएको छैन, धर्म बेच्न कतै पनि सिक्नु भएको छैन, यहाँसम्म कि धर्म परिवर्तन गर्न पनि कतै भन्नुभएको छैन। समाजमा बिग्रिएर हिँडेका मानिसहरूलाई सही बाटोमा ल्याउनु के त्यो धर्म मासेको हो र? होइन। मानिसहरू चाहिँ एकदमै छाडा भएर हिँडिरहेका मानिस, जाँड रक्सी खाँदै चुरोट बिडी खाएर बिग्रेर हिँडेका मानिसलाई चाहिँ ल्याएर यो खान हुँदैन, हामी राम्रो भएर जिउनुपर्छ भनेर सिकाउनु के त्यो धर्म मासेको हो र? मानिसहरूसँग नराम्रो व्यवहार गर्दै हिँड्ने व्यक्तिलाई मानिसलाई प्रेम गर्नुपर्छ भनेर सिकाएको के त्यो धर्म मासेको हो र? गरिब दुखीलाई हेर्नुपर्छ, सहायता गर्नुपर्छ, हरेक भोकोहरूलाई खुवाउनुपर्छ भनेर सिकाएको के त्यो धर्म मासेको हो र? सङ्गतिमा, महिमामा, मण्डलीमा चाहिँ आफ्नै नेपाली जातिको मौलिकता झल्किने खालका होइन कपडाहरू प्रयोग गर्ने, त्यही अनुसारको जाति अनुसारको वेशभूषाहरू प्रयोग गर्ने, त्यो के धर्म मासेको हो र? हिजो जे मन लाग्यो त्यही गरेर हिँडेको होइन, जे खान मन लाग्यो त्यही खान, मानिसहरूसँग नराम्रो व्यवहार गर्दै हिँडेको व्यक्तिलाई एकदमै राम्रो गरी जीवन जिउनुपर्छ, समाजमा हामी असल भएर जिउनुपर्छ भनेर सिकाएको के त्यो धर्म मासेको हो र? धर्म मासेको होइन, यो त झन् अझै धर्म गर्न सिकाएको हो। परमेश्वरले एउटा मानिसलाई असल मानिस भएर जीवन जिउन सिकाउनु भएको छ। कुनै पनि मण्डलीमा, कुनै पनि महिमामा कसैलाई पनि धर्म बेच्न सिकाइँदैन, धर्म मास्न सिकाइँदैन, तर अझ बढी धर्म गर्न सिकाइन्छ, मानिसहरूको सेवा गर्न सिकाइन्छ, एकअर्कालाई प्रेम गर्न सिकाइन्छ भने यो कसरी धर्म मासेको भयो त? यो त झन् अझ राम्रोसँग धर्म गर्न सिकाएको कुराहरू भयो। होला कतिचोटि अभ्यासहरू फरक होला, तर यहाँ त झन् येशू मसीहले त असल मानिस भएर जीवन जिउन सिकाउनु भएको छ भने यो कसरी धर्म मासिने कुरा हो र? धर्म त्यतिखेर मासिन्छ, धर्म त्यतिखेर चाहिँ नराम्रो बन्न जान्छ जतिखेर चाहिँ त्यो धर्मले चाहिँ मानिसलाई नराम्रो कुराहरू सिकाउँछ, जुन समूहले चाहिँ मानिसहरूलाई खराब बनाउँछ, जुन समूहले चाहिँ मानिसलाई चाहिँ नराम्रो बाटोमा देखाउँछ भने त्यसलाई धर्म छोड्यो, त्यसलाई धर्म मास्यो भन्न मिल्छ। तर मण्डलीमा त येशू मसीहको पछि लाग्नेहरूले त झन् मानिस भएर जिउन सिकाइएको छ, मानिसलाई मानिस जस्तो भएर जिउन सिकाइएको छ, सबैलाई प्रेम गर्न सिकाएको छ, सेवा गर्न सिकाएको छ, मद्दत गर्न सिकाएको छ, आदर गर्न सिकाएको छ भने त्यो कसरी धर्ममा मासेको भयो त? हिजो आफ्नो देशको लागि वास्तै नगर्ने मान्छे अहिले मण्डलीमा गएर प्रत्येक शनिबार प्रत्येक प्रार्थनामा चाहिँ देशको लागि प्रार्थना गर्नुपर्छ, देशमा सुशान्ति होस्, सबैलाई होइन एकदमै राम्रो होस् भनेर प्रार्थना गर्न सिकाउने भएको छ, प्रार्थना गर्ने भएको छ। हिजो आफ्नो छिमेकीको बारेमा केही मतलबै नगर्ने मान्छेलाई आफ्नो छिमेकीको लागि प्रार्थना गर्न सिकेर मेरो छिमेकीलाई पनि तपाईँले सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्न थालेको छ। के त्यो धर्म मास्न सिकाएको हो र? यसले त झन् अझ राम्रो धर्म गर्न पो सिकाएको छ त। त्यो भएर हामीले यो बुझ्न पर्यो कि जो व्यक्ति येशू मसीहको पछि लागेर हिँडेको छ त्यो व्यक्तिले धर्म त्यागेको होइन, धर्म मासेको होइन, तर अझ बढी धर्म गर्न सिकेको छ, अझ बढी पहिलाको भन्दा राम्रो भएको छ। त्यो कारणले गर्दा राम्रो कुरोलाई राम्रो पनि भन्न सक्नुपर्छ। सधैँभरि हामीले दोष लाउने, टोक्ने काम मात्रै नगरौँ। एउटा राम्रो व्यक्तिलाई राम्रो व्यक्ति हो भन्न सक्नुपर्छ, राम्रो चिजलाई राम्रो भन्न सक्नुपर्छ र नराम्रोलाई नराम्रो नि भन्न सक्नुपर्छ। यदि छिमेकीलाई प्रेम गर्नु नराम्रो हो भने नराम्रो भनिदिनुहोस् त्यतिखेर। रोगी बिमारीले ग्रस्त भएर मर्न लागेका मान्छेलाई चाहिँ येशू मसीहमा ल्याएर चाहिँ निको पारेर चङ्गाइ पारिरहेको छ, के त्यो नराम्रो हो र? अरूलाई बचाउनु नराम्रो हो र? अरूको समस्याहरूबाट छुटकारा गराउनु नराम्रो हो र? यदि नराम्रो हो भने नराम्रो भनिदिनु पर्यो। कसैले जबरजस्ती गरेको पनि केही पनि छैन। त्यो कारणले गर्दा राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई मात्रै नराम्रो भनौँ। बाइबलमा परमेश्वरले कतै पनि धर्म परिवर्तन गर्न सिकाउनु भएको छैन, तर अझ धर्मी जीवन जिउन सिकाउनु भएको छ, जीवन परिवर्तन गर्न सिकाउनु भएको छ।